अब रविलाई सरकारले यहाँ लिएर आयो भने अनि रासोपाले भन्ने के थाहा छ, रवि रूपन्देहीमै राखे पछाडि त्यहाँ रासोपालाई जित्ने छाँटकाँट देखिएर रविलाई अहिले पहिला गरेन अहिले साह्रो देखिस्, दीपक बोहरा मरेको थिएन भने सरकारले सार्ने थिएन भने भइहाल्यो नि, मिलिहाल्छ कुरो। अब म ज्यान गए नि 20 वर्ष छोड्दिनँ भन्छ खड्गे, अनि बेटु पौडेललाई रनन्न रिस उठ्दैन। रविको निर्देशनले पार्टी एकदम अगाडि बढ्छ, त्यो सोचमा बज्र स्वाट पर्यो। बुद्धि नि त्यति हो होइन, बुझाइ नि त्यति मात्रै छ, अरू के गर्नु। अब सुन काय के हो त्यो भएन, जसरी नि भाउजू जोगा उब्रे सेरी बुढीलाई किन नगरे, नजाने गाउँको बाटो नसोध्नु भने जस्तो जिम्मेवार पात्र त शेरचन्द ओली हो।
रवि दाई बाहेक बाहिर दृष्टि छैन राजसभाका नेताहरूको।
अब बेलुका पार्टी खाने, केक काटे ह्याप्पी बर्थडे टु you भन्ने आउने, नत्र एक दिन के गर्ने बेलुका गएर भोलिपल्ट बिहान आउँदा। यी तिनवटाको कारणले मैले मुख छोड्या भन्ने कुरो बल्ल बुझ्यो त्यसले। अहिले काठमाडौँ राखो भनेदेखि त रविले मान्छे दिनौँ सम्पर्कमा भेट्न जाने, रविलाई भेट्न जाने हुन्छ। नेकपा एक्लो समस्या माधव नेपालको भन्ने पार्टी त चाहिँ मलाई चाहियो भनेर झलनाथले ज्ञान ज्ञान गरेर हैरान छ। रवि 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 पहिला यो प्रचण्डलाई नि त्यसै भने हो नि हामीले, ओलीलाई गाली गर्न निम्ति विद्या विद्या आएर त्यसो के जान्छ। एमाले सत्य भए मेरो लागि एमाले पार्टी जित्यो के मतलब मलाई, त्यो पो प्रक्रिया हुन्छ, नत्र ए बोलाएको छ ल भोलि।
बल्ल भ्रमण
अहिले मोदी अलिकति लचिलो भएर लाजै भयो भनेर भएर हो रविलाई
about India and Nepal relation talk हुन्छ कि हुन्न भन्ने हो क्या।
भन्छ। त्यो तिनीहरूभित्रको सुधार किन चाहियो, विश्वप्रकाश किन राम्रो हुनु पर्यो, मलाई टाइमहरू किन चाहियो? सर्पा छाउ र सर्पै हुने हो।
यति
निरीह प्रहरीको गृहमन्त्री न्यून भिजिबिलिटी,
यो देशमा चर्चा रासपा, रवि लामिछाने, राजनीति, प्रधानमन्त्रीको चीन भ्रमण लगायतका विषयहरू चर्चामा छन्। हुन त आम नागरिकले भन्ने भनेको के हो भने यी नेताले गरी खाँदैनन्, यी नेताले देश बनाउनेवाला पनि छैनन्, केही हुनेवाला पनि छैन, यो देशमा भविष्य छैन, आम नेपालीले भनिरहेको कुरा। र सम्भवतः अहिलेसम्मको परिवेश हेर्दाखेरि नेपाली राजनीति स्थिर नभएको कारणले गर्दाखेरि जनताले लगाइरहेको यो आरोप कतिपय हदसम्म सत्य हो भनेर तपाईँहरू स्वयं भन्नुहुन्छ। अब हामी विषय प्रवेश कहाँबाट गरौँ भने सबैले सोचिरहेको विषय रवि लामिछानेको विषय, मानवाधिकार आयोगका कुरा पनि सुनियो, पत्र पत्रिकाका कुरा पनि सुनियो, रासपाका नेता कार्यकर्ताका कुरा पनि सुनियो। यति बेला रूपन्देहीको कारागारमा ठोकेको प्लाई हटाएर जाली लगाइएको छ भने रविलाई काठमाडौँ ल्याउने अर्को भित्री तयारी पनि सुरु भएको छ भन्ने खालको जानकारी पनि आइरहेको छ। यो एउटा पाटो रह्यो। अर्को पाटो, अब रविका त मुद्दा एक ठाउँमा मात्रै होइनन्, कास्कीमा पनि उनको अर्को मुद्दा छ, कास्कीमा पनि उच्च अदालतमा सुनवाई अगाडि बढिरहेको छ। अब के हुने देख्नुहुन्छ, रासपाले रवि लामिछानेलाई काठमाडौँ ल्याए कि नल्याए कि, कास्कीमा फेरि उच्च अदालत कास्कीले रविको पक्षमा या विपक्षमा या अर्को फैसला गरेको खण्डमा के भन्ने कानुनी पाटोमा नजाउँ, रासपाले रविलाई काठमाडौँ ल्याए कि नल्याए कि भन्ने विषयबाट प्रवेश गरौँ।
त्यो औचित्यहीन प्रश्न ऊ हो। त्यो रविको काठमाडौँ लिएर आउनु भनेको अहिलेलाई औचित्यहीन हो।
किन रासपाका नेता कार्यकर्ताले रोदन गरेको देख्नु भएन?
सुन्नुहोस्, एउटा कुरो के छ भने रविसँग जनसम्पर्कको लागि र काठमाडौँ बस्दाखेरि अलिकति सहज रूपमा चाहिँ रविबाट रविलाई जानकारी गराउने हो कि सरकारमा भएको शेरचन्द ओलीको समूहले चाहिँ रविद्वारा रासोपा निर्देशित छ भन्ने भयो होइन, हो सर हेर्दाखेरि हो पनि होइन। जसरी हिजो टेलिभिजनमा बोल्दै गर्दाखेरि नेताहरूलाई गाली गर्दै गर्दाखेरि त्यो रवि लामिछानेले नि गाली गरे हो, उसैले थाहा पाएर गरे हो भन्ने जनताको मनमा परेको थियो।
त्यो स्क्रिप्ट, त्यो कहानी लेख्ने पनि पुरै रवि लामिछाने नै हो भन्ने जनताको दृष्टि हो।
त्यो स्क्रिप्ट होइन, जनताले यसरी भनौँ यो मान्छे ठिक छ, जनतालाई त्योभन्दा पछाडि को छ थाहा थिएन। एक दोस्रो, अहिले जैरूले पनि त्यही पाराले लेख्छन्, त्यही पाराले भन्छन् होइन। वीरेन्द्र जैरू कि रवि होइन, वीरेन्द्र जैरूको पनि अहिले आउँदाखेरि हिजो रविको जसरी सुरु हुन्थ्यो त्यो अहिलेको स्टाइल त्यही हो भने पछाडि त्यो फर्म्याटर त अर्कै छ त्यहाँ मास्टर माइन्ड।
एकदमै वीरेन्द्र जैरू
अब जनताले त रविलाई टेलिभिजनबाट हेरे पछाडि यही मान्छेले हो यो सरकारका व्यथितिका विरुद्धमा यस्तो मजाले बोल्न सक्ने मान्छे अर्को को छ, रवि हो भनेर जनतालाई जुन दिमागमा परेको थियो। सरकार वज्र स्वाट लुवाट सरकार शेरचन्द ओली तिनटै राखौँ मैले, काङ्ग्रेस एमाले माओवादी नै, यी तिनवटा रवि लामिछानेद्वारा अर्थात् बीपीको माइन्ड जस्तो, अर्थात् होइन मदन भण्डारीको वचन जस्तो होइन निर्देशन, माओको निर्देशन जस्तो रविको निर्देशनले पार्टी एकदम अगाडि बढ्छ, त्यो सोचमा बज्रस्वाट पर्यो।
त्यो झुक्किए।
बुद्धि नि त्यति हो होइन, त्यहाँभन्दा के हुनु, त्यति भयो। काठमाडौँ राखो भनेदेखि त रविले मान्छे दिनौँ सम्पर्कमा भेट्न जाने, रविलाई भेट्न जाने हुन्छ, कहिले म जाउँला कहिले तपाईँ जानु होला, चारखाल जानु त टाढा भएन। र हरेक दिन दिनका कन्टेन्ट आउँछ नि त, राजनैतिक कन्टेन्ट आउँछ, कन्टेन्टै पछि रविले निर्देशन दिन्छ भन्ने ठाने यिनीहरूले। त्यो डरले रविलाई उता राख्दा सजिलो एक, त्यो भएर काठमाडौँ ल्याएनन् है, पहिला सरुवा हुँदाखेरि ल्याएनन्, त्यो कारणले राख्या त उहाँ फैसलै दिए।
रासपाका नेताहरूले त समितिको बैठकमा, संसदीय समितिको बैठकमासम्म रवि दाईलाई किन काठमाडौँ ल्याइएन भन्ने खालका प्रश्नहरू उठाइरहेछन्।
त्यो त अब मैले अहिले भनिहालेँ नि, बुझाइ नै त्यति मात्रै छ, अरू के गर्नु। अब सुन काय के त्यो भएन।
रवि दाई बाहेक बाहिर दृष्टि छैन रासपाका नेताहरूको।
अहिले पनि त देशका यत्रा एजेन्डा छ, रासपाले बोल्ने भने त रवि आइदिएदेखि त्यो बुटी बाँधे पछाडि त्यो एक चक्की खाना पाएदेखि, रविको एक चक्की खाना पाएदेखि मेरो पेट अहिले ढुसिया निको हुन्थ्यो भनेदेखि गरेर रविलाई होइन त्यो ग्यास्ट्रिकको औषधि नै सम्झिया छन्। र त्यो होइन, त्यो सबै सरासर गलत हुन्छ। रवि सहित मैले रविलाई हटाउ भने होइन त गाली गरेका भनेर भन्नु हो, रवि होइन त्यो औषधि, रवि सहित समग्र लाग्ने हो भने यो व्यथितिको अन्त्य हुन्छ। नेतृत्व राख्दाखेरि विश्वसनीय व्यक्ति अगाडि राख अनि राज्यको आवश्यक नीति अवलम्बन गर, त्यो अवलम्बन नीतिलाई जनताहरूमा परिपालन गरौँ। राज्य त बनिगयो होइन। अहिले दुबई कतार मलेसिया गएको मान्छे शेरचन्द ओलीलाई पजेरोमा तेल हाल्नलाई होइन रेमिटेन्स नपसाइदिए यिनीहरू कसरी गाडी चल्लान् भन्ने पिरले खाडीमा गएर झप्पल हाने हो र त्यो झप्पड हानेर पछाडि त्यो खाडीको साउले दिराम दिन्छ कि रिङ्गेट दिन्छ, त्यो रिङ्गेट पठाए पछाडि मेरो परिवार बाँच्छ भनेर गएको हो नि त। पहिला बुझ्नु त त्यहाँ पऱ्यो नि त। उसले यहीँ कमाउने अवसर पाएको थियो भने जाँदैन थियो, त्यहाँ गयो भनेदेखि मैले चिया पसललाई गाली खानु पर्दैन, त्यो म काम गर्छु, त्यो पैसा पठाउँछु, गएको त निजी प्रयोजनको लागि हो नि त। भने हरेक नेपालीलाई निजी प्रयोजनको लागि उसलाई चाहिने आवश्यकता परिपूर्ति गर्ने वातावरण राज्यले बनाइदिने हो भने मान्छे पैसा खोज्ने हिँड्या मान्छे जहाँ भेटिन्छ त्यतै लाइन त हो नि, होइन? होइन भने अनि त्यति भइसके पछाडि रवि लामिछानेलाई त्यो गर्न लाग्यो भन्ने भयो एउटा, यिनीहरूको भाष्य त्यो हो, त्यो थिएन, यिनीहरूले ल्याएको भए नै हुन्थ्यो।
हो।
अर्को रवि लामिछाने यतिखेर पूर्वपक्षको लागि होइन, पूर्वपक्षको लागि भनेको अदालतले दोषी हो वा होइन भनेर उसका छानबिन हुन्जेलसम्मलाई बाहिर बस्न नपर्ने, जेलभित्रै राख्न पर्ने सहकारीका पीडितहरूलाई शान्तिका लागि भए पनि जेल राखौँ भनेर न्यायाधीशले त्यो भाष्यका आधारमा तिमी जेल बस भनेर राख्या हो। दोस्रो कुरो। तेस्रो कुरो, रवि लामिछानेको पाँचतिर घुम्नु छ, जता भन्यो त्यतै। पहिला पनि होइन राष्ट्रव्यापी मान्छे ऊ, समातेर पोखरै लग्यो, काठमाडौँ समाते हो पोखरा लग्यो भन्नु, पोखराबाट छानबिन हुँदै थियो, काठमाडौँमा बयान गर्नु पर्यो भनेर प्लेन चढाएर लिएर आएकै हो बुद्ध एयरमा कोही कोही
कस्तो संयोग हेर्नुहोस् न, दोस्रो पटक पहिलो पटकको काठमाडौँ आउने यात्रा त असफल भयो, चर्चा मात्रै भयो, रासपाका नेता कार्यकर्ताहरूले गुनासो गर्ने ठाउँ पनि रह्यो।
भयो
अब दोस्रो पटक फेरि काठमाडौँ आउने प्रयत्न गरिरहेछन्, तर फेरि कास्कीमा उच्चमा मुद्दा त खुल्यो।
खुल्यो।
अब फेरि के थाहा होइन कास्की ल्याएर थुन्नुपर्छ अब उनलाई, रूपन्देहीमा होइन भनेर भन्ने हो कि
त्यस्तो भनिँदैन। जुनसुकै देशको सरकार छ भए पछाडि सिद्धियो, पूर्वपक्षमा राखेको भने पछाडि नेपाल सरकारले रुकुम रोल्पा जहाँ राखेको छ भए पनि नेपाल सरकारको मातहतभित्र रहे पछाडि राज्यभित्र जम्मै सकियो त्यो नेपाल सरकारवादी मुद्दामा परे भएपछि। अनि अर्को अब रवि लामिछानेलाई त्यता यताउति जानु छ, पोखरा नि जानु छ, उता नि जानु छ, त्यो राज्यले लिएर जाने हो, त्यो लानै पर्छ राज्यले होइन। प्रतिवादीलाई उपस्थित गराउनु भन्ने बित्तिकै होइन जानु पर्यो, उ त प्रतिवादी हो
हाम्रो नियन्त्रणमा छ, हामीसँग छ भनेपछि त राज्यले पुर्याउनै पर्यो।
छ भने होइन राज्यले हाजिर गराउनै पर्छ। हाजिर गराएन भने राज्यले राखेर त्यहाँ लगेन भने अनि मुद्दामा उसको त म उपस्थित भएन भन्न पाइएन नि त, उसको सुनवाई भएन नि त, नभए पछाडि त राज्य कमजोर भइहाल्छ, त्यो भए पछाडि त छुट्टै छोडिदिनुपर्छ। अब अर्को कुरो के छ भनेदेखि रवि लामिछाने माथिको एकै दिन पेशी राखिदिन्छन् भने रविलाई बाहिर छोडिदियो भने फसाउने नियत राखेको छ भने नि सर अदालतले चाह्यो भने अब पोखराले जुन दिन पेशी थियो त्यही दिन काठमाडौँले पनि दिने, वीरगञ्जले पनि दिने। अब त्यसलाई होइन वादी स्वयं उपस्थित हुनुहुने, एकचोटि दुई ठाउँको सार्न मिल्ला, अर्कोचोटि दुई ठाउँको सार्न मिल्ला। अनि त्यो सार्न पनि कानुनले निश्चित समयलाई मात्रै दिएको छ नि त, त्योभन्दा बढीलाई त दिएको छैन होइन।
पटक पटक सारिरहँदाखेरि फेरि शङ्काको दृष्टि होला।
पटक पटक अनि त्यो होइन सिद्धियो, होइन सिद्धियो हो। अनि त्यो नियत चाहिँ के हो भने प्रमाणले नभेटे प्रक्रियाले भए पनि जेल राख्ने भन्ने नियत हो त्यो सरकारको। प्रमाणले त पुगेन, प्रक्रियामा त आफै तल किन आएको त हाजिर हुन। त्यसकारण एउटा जिल्लाले थुन्दै पुगिहाल्यो, जम्मैले थुन्नु पर्दैन त, मान्छे एउटै हो, जेलभित्र राख्नु त हुने हो।
अब तपाईँलाई रोकौँ,
अब पढ्नुहोस्, म त्यहाँ सक्छु। त्यो भए पछाडि रविलाई यहाँ ल्याउनु र नल्याउनुमा औचित्य केही छैन। यहाँ लिएर आएदेखि उसको पारिवारिक सम्पर्क हुन्छ,
पार्टीका नेताहरूसँग पनि निरन्तरको सम्पर्क हुन्छ।
पार्टीका नेताहरूसँग, काठमाडौँका नेताहरूसँग निरन्तर रूपमा त्यो सम्पर्कहरू अलिकति बन्न सक्छ, त्यो एउटा हो। बरु अलिक खारिन सक्छ मान्छे, त्यहाँ एकोहोरो भयो होला, गर्मी लाग्यो होला, गर्मी पनि अब बिस्तारै हराउँदै गएको छ।
मिही बिनाको दाइँ जस्तो भएको छ रासोपा भनेर भनिरहेछन् कतिले।
त्यो त केही पनि होइन, त्यो मियो बिनाको त मियो बिनाकै त हो नि त्यो होइन। अहिले त्यो के उसबाट के भयो मकैको घोगो हुन्छ नि हाम्रो बर्खा, बतासले लडाएर त्यो घोगाबाट उम्रिया मकै होइन, त्यो छरिया मकै होइन, उम्रिया मकै होइन, सबै मकै त मकैकै बोट हुन् नि बेर्ना त होइन। अब त्यसलाई छुट्याएर सरसर लिएर गएर ठाउँ ठाउँमा रोप्ने हो भनेदेखि होइन, त्यसलाई नर्सरी गरेर रोप्ने हो भनेदेखि त्यसले प्रतिफल देला, नत्र घोगै पानीमा परे पछाडि होइन बतासले लडाइदियो, भुइँमा लडे पछाडि पानीले भिज्यो, कोठो भिजे पछाडि मकै पलायो, त्यो त कन्डिसन छ नि होइन।
हेर्दा जमरा फेदैबाट कुहिएर सकियो।
बेदैबाट सब त्यो हुन्छ, जमरा उम्रिया जस्तो हुन्छ, त्यो जमरा 7 दिन 10 दिन बस्छ, त्यसलाई फुटाएर होइन फेरि बाली नाली लगाएर लगाउने भनेदेखि त्यो हुर्किन्छ। त्यति हो, मियो नभएको भन्ने कुरो नि भएन, केही पनि भएन। बिस्तारै रविलाई हटाएर मलाई सभापति चाहियो भन्ने मान्छे निस्किन्छन्। रासोपालाई सुरुका मितिमा यिनले गफ गरे पनि भोलिको दिन आउँछ नि। अब टुङ्गिएर सिद्धिया अस्ति थियो भोलि हुँदैन भन्ने ग्यारेन्टी भएको नेकपा एक्लो समस्या माधव नेपालको भन्ने पार्टी त चाहिँ मलाई चाहियो भनेर झलनाथले ज्ञान ज्ञान गरेर हैरान छ होइन। भने यो उदाउँदै गरे पार्टीमा अर्को नेतृत्व आउँदैन भन्ने कुरो रहेन। नेतृत्व अर्को कस्तो आउँछ त्यसको कुरो रहन्छ, नेतृत्व आउँछ। अर्को रवि लामिछानेलाई अब काठमाडौँ लिएर आयो भनेदेखि व्याख्या गर्न पाइयो। हाललाई त हो नि जम्मै जे गरे नि होइन, म इन्जिनियर नभएको हुनाले जसले घर बनाएको ठाउँमा गए पनि म बनिसकेको घरमा चाहिँ धेरै कुरा सल्लाह दिन सक्छु।
यहाँनिर यस्तो गर्नुपर्ने, यहाँनिर यस्तो गर्नुपर्ने,
भरे यो अलिकति सानो बनाइछस्, यो अलि छड्के भएछ, यो टोयलेट यतापट्टि राख्नुपर्ने थियो, तेरो वास्तु अनुसार पूजा कोठो मिलेन, अब म भन्न सक्छु। म यिनलाई सुरुमै लिएर आएर घर कस्तो बनाउने भनेर जग्गाको पूर्जाको नक्सा र त्यो देखाइदियो भनेदेखि अनि त घरमा मैले बनाइदिन्छु,
आफैले बनाएको नक्सामा दायाँ पऱ्यो कि बायाँ पऱ्यो ढोका भन्ने थाहा हुन्न, उत्तर कि दक्षिण।
थाहा हुन्छ भनेदेखि मैले त्यो सक्ने होइन। त्यसकारण सल्लाह दिनलाई सजिलो छ, जे गरे पनि गलत हुन्छ। अब रविलाई सरकारले यहाँ लिएर आयो भने अनि रासोपाले भन्ने के थाहा छ, रवि रूपन्देहीमै राखे पछाडि त्यहाँ रासोपालाई जित्ने छाँटकाँट देखिएर रविलाई अहिले पहिला गरेन अहिले साह्रो देखिस्, दीपक बोहरा मरेको थिएन भने सरकारले सार्ने थिएन भने भइहाल्यो नि, मिलिहाल्छ कुरो, भएकै हो।
ए एकपटक फेरि भन्नु त, रवि लामिछाने रूपन्देहीमा रहेको खण्डमा
रासोपाले रूपन्देही 3 जित्ने भयो, त्यसकारण रविलाई काठमाडौँ ल्यायो सरकारले। दीपक
यो सरकारको कुदृष्टि हो।
हो, दीपक बोहरा मर्या थिएन भने त ज्यान गाली ल्याउँदैन त्यो। त्यहाँ खाली भयो रूपन्देहीमै रवि, रूपन्देहीमै चुनाव बर्बाद हुने भयो। शेरचन्द ओलीले ल्याए काठमाडौँ। कति मिठो शब्द छ है, ले पनि भनेको छ, ल्याएपछि नि सुख छैन। त्यो नेपाल प्रहरी र नेपाल प्रहरी छ नि, बाढी आए पनि त्यही, पहिरो गयो नि त्यही, आगोलागी भयो नि त्यही, चोरी भयो नि त्यही, हुल्लङ्गा भयो नि त्यही, भिडभाड भयो नि त्यही, जहिले नि बोलाउने 24 घन्टे ड्युटीमा त्यही हो, खान्न पनि तलब पनि त्यसैलाई। त्यही समूहले चाहिँ आन्दोलन गर्न पाउँदैन। हाम्रो तलब पुगेन भनेर मास्टरको जस्तो सडक आन्दोलन गर्न नि नपाउने, कालो पट्टी बाँधेर जाहिर निस्किन पनि नपाउने,
प्रहरी मेरो साथी भनेर बढेमानको ढुङ्गोले हानिदिँदा सहनु पर्ने
ढुङ्गाले हान्दाखेरि पनि सहनु पर्ने भने पछाडि त्यो प्रहरीको, त्यो निरीह प्रहरीको होइन, निरीह प्रहरीको गृहमन्त्री न्यून भिजिबिलिटी कस्तो राम्रो मिल्छ कि नाम पनि, निरीह प्रहरीको गृहमन्त्री न्यून भिजिबिलिटी होइन।
होइन।
अब
उहाँले पनि चासो देखाउनु भयो नि त रवि लामिछानेको बारेमा।
तर
40-45 अदालतले आदेश दिएको झन्डै झन्डै भयो होला 40 दिन 45 दिन
यो लाजको पसार, यो सुन्नु सुन्नु, लाजको पसारो। अदालतले आदेश दिइसकेपछि अदालतलाई सरकारले आफूले मान्ने थियो भने के अदालतलाई उपयुक्त जवाब पठाउनु पर्छ? यो कारणले गर्दा रवि लामिछानेलाई काठमाडौँ लिएर आउन पाइने छैन भनेर अदालतलाई जवाब पठाउनु पर्छ सरकारले, किनभने अदालतले त अधिकार हो होइन, आफ्नो परिवारको भेटघाटसँग बस्न पाउने अधिकारबाट वञ्चित गराउन पाइँदैन। कानुनी आधारले अदालतले आदेश दिने हो। आदेश दिँदाखेरि अदालतलाई यो कारणले हामीले त्यहाँ राखेको थियो भने जवाब दिनु पर्थ्यो, होइन भने अदालतको आदेश आए पछाडि खुरुक्क डोको लिएर गएर ढोका हालेर बोकेर लिएर आइहाल्नु पर्थ्यो यहाँ, हो, जहाँ भने त्यो ठाउँमा लिएर आइदिनु पर्थ्यो नि। अनि त्यो एउटा लिएर जानु पर्थ्यो। अर्को अब यो जम्मै गरिसके पछाडि हामीले चासो के राख्दै गऱ्यौँ भनेदेखि रवि रवि रवि, पहिला यो प्रचण्डलाई नि त्यसै भने हो नि हामीले, 64 सालमा ए बा तिमी आयो भने सुख पाइन्छ भने झनै लिएर गएर जाग्ला भन्ने मात्रै पिर भयो खड्गगिरीलाई होइन। उनीहरू चौतारा बा बा भने होइन,
हो।
एकैचोटि कमरेडबाट बाउ भयो मान्छे, रातारात बाउ बन्यो होइन। ओरिजिनल बाउ बन्नलाई कम्तीमा 9 महिना कुर्नुपर्छ, ऊ एकै रातमा बाउ बनिदियो हो। त्यस्तो अवस्थाको मान्छे अहिले त्यसलाई निकाल्नलाई विद्या आयो भन्दाखेरि त ब्रुक ब्रुक एमाले होइन, विद्या भण्डारीको होइन, ओलीलाई गाली गर्न निम्ति विद्या आएर त्यसो के जान्छ? एमाले सत्य भए मेरो लागि एमाले पार्टी सिद्धियो, के मतलब मलाई चासो छ
क्लियर छ त, आफ्नो आङको भैँसी नदेखिने अर्काको आङको जुम्रा।
मलाई। अब एमाले नै चाहिँदैन भनेर हिँड्या मान्छेलाई ओली टिके के गर्छ, विद्या आए के गर्छ, दुइटै हिँडे के गर्छ, छ जरुरत? नजाने गाउँको बाटो नसोध्नु भने जस्तो त्यो एमालेसँग आबद्ध व्यक्ति नहुने मान्छेले ओली र विद्याको पक्षमा लाग्नुपर्छ, जरुरत छ? मैले के भन्यो भने एमाले भत्केको हेर्न पर्ने छ, किनभने जे बोलेकोमा शेरचन्द ओली तिनटै पार्टीले अहिले जति व्यथितिको जिम्मेवारी भने त यिनै हुन् नि त, जिम्मेवार पात्र त शेरचन्द ओली हो। त्यसकारण यी शेरचन्द ओली तिनटैलाई गाली गर्नु छ भने यिनीहरूभित्रको सुधार किन चाहियो? विश्वप्रकाश किन राम्रो हुनु पर्यो? मलाई टाइमहरू किन चाहियो? सर्पा छाउ र सर्पै हुने हो।
यति बेला चाहिँ तपाईँको र गगन थापाको स्वरमा स्वर मिलेको होला होइन? यी तिनजना नेतालाई राजनीतिबाट साइड लगाउँ।
त्यो त रिस उठे पछाडि कस्तो हुँदो रहेछ भने बल्ल थाहा पायो मेरो भाइले,
तपाईँहरू दुईजनाको त स्वरमा स्वर एउटै मिल्यो नि त।
सुन्नु न, मेरो भाइले बल्ल थाहा पायो
यी तिनजनालाई राजनीतिबाट साइड लगाउँ,
हो। ती तिनटाको कारणले मैले मुख छोड्या भन्ने कुरो बल्ल बुझ्यो त्यसले। अहिले मैले बोले धेरैवटा कुरा त्यसले प्रयोग गर्न थालेको छ, मलाई थाहा छ होइन। भने मैले भने होइन, ए शेरचन्द ओली हो, तिमीहरू अब आइन्दा पार्टी सभापति र प्रधानमन्त्रीको पदमा हामी अब नलड्ने, यो निर्वाचनबाट दिएकोबाट हामी 84सम्म लिएर जान्छौँ, 85मा तिमीहरूलाई म होइन सक्षम मान्छेलाई जिम्मा लगाइदिन्छु, मेरो स्वास्थ्यले धाने केही गरे त्यसले गलत गरे बरु म फर्केर आएर ह्यान्डओभर के टेकओभर गरौँला होइन, त्यो राखौँला, नत्र अब मैले भ्याउँदिनँ, अब तिमीहरू काम गरेर हेर, तिमीहरूले सक्छ कि सक्दैन म जिउँदो सधैँ हेर्नु पर्यो तिमीहरूको काम गराइ भनेर घोषणा गर्ने बित्तिकै त चुच्चे नक्सा आयो भने चाहिँ गरेर दीपावली गरिहाल्छ नि जनताले आएर माइतीघर मण्डलमा, वाह कति त्यागी हाम्रा नेता भनिहाल्छ नि।
सुझाव एउटा मार्गदर्शकको रूपमा भूमिका निर्वाह गर्न सक्छु भनेर पनि भयो।
त्यागी होइन हजुरले छोड्न मिल्दैन भन्न बेर लाउँदैन जनताले होइन। अब म ज्यान गए नि 20 वर्ष छोड्दिनँ भन्छ खड्गे, अनि बेटु पौडेललाई रनन्न रिस उठ्दैन, आठानी पौडेललाई रिस आएन, ईश्वर पोखरेल त्यत्तिकै गएको आमा उठा गुहार्न, मेरा जुगा पलाउन थाले, काला काला भए, कपाल उम्रिन थाल्यो, अब 20 वर्षलाई कसैले नच्याए हुन्छ भन्दै पछाडि अनि उतापट्टि गुहार माग्नु जानु परेन, विद्याबाट गुहार माग्नु गएको होइन पान्ट्याङ्की पोखरेल।
अब तपाईँले गगनजीहरूका तपाईँका कुरा मिले ठिक छ, आम नागरिक र नेताको कुरा मिलेको राम्रो।
राजनीतिबाट सन्यास लिनुहोस् ए हजुर, राजनीतिबाट सन्यास लिनुहोस् ए हजुर भनेर लगभग जसो तपाईँ 99% मसँग गरेका बहसहरूमा भन्नुहुन्छ, सुझाव दिनुहुन्छ। तर यहाँनिर के भइदियो भने प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँ चीन भ्रमणमा जाँदै हुनुहुन्छ। चीनमा पनि भारतीय प्रधानमन्त्री मोदीजीलाई भेट्नेछ। एक वर्षपछि उहाँको प्रधानमन्त्री बनेको एक वर्ष सकिए पछाडि बल्ल भारत जाने साइज जुट्दैछ। अब उहाँ राजनीतिबाट रिटायर हुनुहोला, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूलाई सन्तुलित गरेर मिलाएर अगाडि बढ्दै हुनुहुन्छ। आज होइन भोलिलाई, 10 वर्ष भोलिलाई फेरि यही नारा लगाउन सक्छ एमाले, एमाले यही नारा लाउन सक्छ।
त्यो लाउन लागेको नारा सुन्नु न, खड्गे गिरी भने मान्छे तपाईँले मलाई सिकाउनु पर्छ, मलाई सिकाउनु पर्छ त्यो कतिसम्म तल झरेको छ मान्छे भन्ने कुरो। एउटै कुरो, डाक्टरलाई फाइलमा सही गरेर मेरो अपरेसन गर्दा हो, उपचार गरेर बचाउने प्रयत्न गर्दै गर्दा होइन, दुर्भाग्यवश कुनै घटना घटेमा होइन, मेरो उपचारमा संलग्न कुनै पनि चिकित्सकहरूलाई आरोप लगाउने, दोष आरोप होइन लगाउने छैन भनेर लोनी सुवानी मिलेर ल्याप्चे हानेर मरे मर्छु भनेर पेट चिर्न भित्र छिर्दा त कार्यवाहक समेत नदिकन जाने खड्गे गिरी तपाईँको अहिले भने पोस्टहरू र मन्त्री छोड्छ त तपाईँले मलाई सोधिरहनु पर्छ, प्रधानमन्त्री छोड्छ, पद छोड्छ। यिनीहरू यहाँ सुन्नुहोस्, 91 वर्षका हजुरबाले, 91 वर्षका हजुरबाले 18 वर्षको उमेरमा पाएको रहेछ छोरो, 73 वर्षको जेठो छोरोलाई जम्मा सुन्नु भएन, भैँसी बेचेका 30,000 रुपियाँ पैसा, 30,000 रुपियाँ पैसा, दुईटा भैँसीको 30,000। अब 15,000 भैँसी आउने बेला भने पछाडि त्यही समय सम्झनुहोस्, सुन्नुहोस्, 73मा आएको बेला 30,000 रुपियाँ पैसा रहेछ।
91 र 73 मिलिरहेछ,
त्यो पैसा बोके पछाडि बयलीमा हाल्ने बेला त्यो 91 वर्ष बाउले के भनेर थाहा छ, ए तँ अल्लाह रहेछस्, तैँले हुँदैन मलाई ले। 73 वर्षको बाउ अल्लाहै हुन्छ?
तर 91 वर्षको बाउको नजरमा
बाउले 91 वर्षको बाउले त्यो पैसा आफूले इष्टकोटको बयलीमा हालेर छोरालाई त सँगसँगै हिँड, 73 वर्षको छोरालाई हो यो भने खड्गे गिरी हो के? 73 वर्ष 91 वर्षको छोड्छ? 73 वर्षको उसलाई छोड्दैन। अब घर खेती त यहाँ आएर जम्मै पुलिसले यता र उता, यता नजा उता नजा भन्ने ठाउँमा बस्नुभन्दा होइन, यहाँ आनन्दले कान्छा आएर जता गयो नि हो नि भनेर जता गयो त्यो भन्थ्यो नि पहिला सहरमा गएको रे होइन, टोइलेट कता जाने कता जाने, कता के पिसाब फेर्न कता जाने के हेर्ने, कान्छी छोरीकोमा जाँदाखेरि कति सजिलो थियो, उता फर्क्यो हगो, उता फर्क्यो मगो, यता फर्क्यो सुतो भनेर भने जस्तो होइन। त्यस्तो उपभोग गर्ने खाले मान्छे बजारमा भएको बेला छोड्छ? यिनीहरूले छोड्दैनन्। एउटा नछोड्नुको कारण करप्सन, यिनीहरू सबैको बदनामपूर्ण तरिकाका हिजो शक्तिमा आउनका निम्ति यिनीहरूले उच्चतम करप्सन गरे। त्यो करप्सनको सबै फाइल छ र मर्नुभन्दा अगाडि दाग नलागोस् भनेर, दाग लाग्न नपाओस् भनेर यिनीहरू त्यो संरक्षणका लागि पदा बसेका हुन्। यो देशको उन्नति प्रगति गर्नलाई खड्गे गिरीलाई एमाले चाहिए होइन। अब मर्नुभन्दा अगाडि मलाई एमाले मैले गरे भ्रष्टाचारको आरोप नलागोस्, त्यसको लागि त्यसलाई प्रधानमन्त्री चाहिए। सेरेलाई स्वाइनी जोगाउने मात्रै टेन्सन छ, स्वाइनी जोगाउने उसलाई प्रधानमन्त्री हुनलाई विदिन 6 डेज ऊ प्रधानमन्त्री बन्न सक्छ। पहिला पनि सक्थ्यो, अहिले पनि सक्छ र भोलि पनि उसको ठाउँ छ। म तपाईँलाई भन्छु, त्यस्तै कन्डिसन पर्न आयो भने नानीबाउ दाहालले होइन अपरेसन गर्न, किडनीको अपरेसन गर्न जाने भए पछाडि पुरै अवधि खा भने जस्तो, ओलीजी मलाई स्वास्थ्यले अलिक गाह्रो भयो, तपाईँ अब अरू 4 महिना अझै चलाउनुहोस् भन्न बेर लाउँदैन सेरेले पालो आइपुग्दाखेरि पनि। कारण के थाहा छ? आफू पदमा बसिसकेपछि श्रीमतीमाथिको प्रश्न जोरदारसँग सडकमा उठ्यो भने आफूले त छानबिन गराउनु पर्यो।
सार्वजनिक पद प्रधानमन्त्री आफै भए पछाडि त जवाफदेहिता भयो नि त, रेस्पोन्सिबिलिटी भयो नि त। त्यो जिम्मेवारी लिनुपर्छ भन्ने डरले मैले छोडिदिएको थिइनँ मन्त्री पद, प्रधानमन्त्री फुस्किहाल्छ, फुस्किहाल्छ नि त, खड्के फुस्किन्छ छैन, नथी समातेर बसेर जसरी नै भाउजू जोगा उब्रे सेरी बुढीलाई किन नगरे भनेर सडक आउलाई
नत्थीको डोरी आफूले समाउने। अनि हाम्रो प्रचण्ड सरलाई चाहिँ के भएको त फेरि?
को नानी दाललाई, नानी दालको त भक्का खाएर पैसा सिद्धियो, पैसा जोड्ने बाटो भएन। अब बल्ल बल्ल अस्ति त्यो के अरे भिजिट भिसाको भाग पाउने भइहाल्यो, दुई बुद्धि गरेर लगिहाल्यो, त्यसमा पसो प्रवेश भयो। त्यसले गर्दा पहिलाको भन्दा अलि नरम छ है।
भनेपछि त यो व्यक्तिगत फ्याक्टरले गर्दाखेरि मात्रै यो अहिले यति बेला काङ्ग्रेस र एमालेको गठबन्धन टिकेको छ।
यो सरकार टिकिया त जम्मा तिनवटा आधार एकदम मजबुत, तिनवटा खम्बा गतिलोसँग ओदान लड्दैन नि, ओदान थाहा छ नि तपाईँलाई, ओदान लड्दैन नि त, तिनवटा खुट्टा भएको हुनाले लड्दैन नि त।
एउटा भाउजू जोगाउने तपाईँले बारम्बार भन्ने,
भाउजूको कारण घरभित्रै घाँडो, शेरुको घरमा घाँडो भएको कारणले गर्दाखेरि उसलाई यो सरकार ढाल्न सक्दैन।
अर्को
अर्को शेरबहादुरको शेरुको चरित्र, उसको क्यारेक्टर क्या, त्यो मान्छेमा सबैमा नभएको एउटै गुण होइन, मननयोग्य गुण छ क्या। त्यो रावणको पनि पछाडि लक्ष्मणले गएर त्यसका गुणले है यो विद्वान थियो भने जस्तो त्यो मान्छेसँग एउटा गुण छ, ऊ वचनको पक्का छ
भनेको इमान्दार।
होइन, वचनको पक्का छ। ऊ अब 10 महिना 2 दिन बाँकी भनेर क्यालेन्डरमा चिन्नु लाएर बसेको छ। त्यहाँभन्दा अगाडि ऊ खड्गेलाई छोड भन्न जाँदैन।
ल त्यो पनि उनले नभन्ने भए प्रधानमन्त्रीज्यूले बेला बेलामा टाइम गन्दिहाल्नुहुन्छ।
त्यो उसको क्यारेक्टर, दुईटा क्यारेक्टर, यो दुईटा क्यारेक्टर हो।
अब तेस्रो
तेस्रो कारण, यो राजनीतिमा सरकार ढाल्नु पर्दाखेरि अर्को एउटा पात्र पाइन्छ, त्यसको जरुरी छ। यो सरकार ढाले पछाडि मोटरसाइकललाई चाहिँ दुई पाङ्ग्रे मोटरसाइकल हुन्छ नि, गुड्दा त्यसलाई खुल्ला छोडिदिए हुन्छ, तर रोक्ने बित्तिकै त्यसलाई ठाडो राख्नलाई स्ट्यान्ड चाहिन्छ। यो सरकार ढालेर अर्को सरकार बनाउँदाखेरि एउटा छ स्ट्यान्ड, मोटरसाइकलको स्ट्यान्ड चाहियो नि, त्यो स्ट्यान्ड भनेको नानीबाउ दाहाल, त्यसको क्यारेक्टर घातक।
चाहियो प्रचण्ड।
स्ट्यान्ड लुज भए पछाडि ठाडो बस्छ मोटरसाइकल
प्रचण्डले बारम्बार देखाएको द्वैत चरित्रका कारण ओली र देउवा मिल्न बाध्य हुनु पनि एउटा विशेष कारण हो।
एकदम।
खुलेर भन्नुहोस् न, खुलेर भन्नुहोस् न।
उसको छदम बेसी। हजुर, प्रचण्डको ढुलमुले पारा, शेरबहादुरको वचनको पक्काता र शेरबहादुरका घरमा भएको गाँडो, यो तिनवटा कारणले गर्दाखेरि त्यति चाँडो सरकार जाँदैन।
ल ठिक छ, अब इन्टरनेसनल फ्याक्टरमा जाउँ। चीनको भ्रमण त बरु एउटा विशेष कारणले एउटा शिखर सम्मेलन हो। सम्मेलनमा भारतीय प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री दुवै जान्छन्, सी जिनपिङ पनि त्यहीँ हुन्छन्। भेटघाट होला, विशेष केही कुराकानी होला, पछि नतिजा आएपछि होला।
छिमेकी राष्ट्रहरूसँग भेट्ने चलन छ होइन, छिमेकी राष्ट्रहरूसँग भेट्ने चलन हुन्छ।
तर यसलाई विशेष रूपमा फेरि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई किन पनि विशेष रूपमा हेरिएको छ भने नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री, उनले त अहिलेसम्म ओलीजीलाई बोलाएका छैनन्, निम्ता गरेका छैनन्, भेटघाट त बरु भएकै छ अमेरिकातिर भए पनि।
त्यो भेट्दाखेरि दुई देश बिचको हितमा कुरा गरिन्छ, सिद्धियो।
अब यो चीनमा पनि भेटघाट हुन्छ, केही विशेष प्रभाव पर्छ र चीनबाट ओली नेपाल फर्किन्छन्। ओली नेपाल फर्किसके पछाडि भारत भ्रमणमा लगत्तै जाँदैछन्। एउटा चीन र भारतको एउटा अन्डरस्ट्यान्डिङमा नेपाल, चीन र भारत बीच पनि विशेष खालका सहमतिहरू हुन सक्ने सम्भावनाहरू पनि देखिन्छन् भन्ने खालका अलिकति फरक खालका
आजको दिन छैन, आजको दिनमा यो हाम्रो त्रिपक्षीय वार्ताको कुरो यो प्रसङ्गले ल्याउँदैन, किनभने जुन समिट भइरहेको छ अब एसिया, साउथ एसियन पेसिफिक होइन त्यो
एउटा समिट हो त्यो।
समिट हो भनेदेखि साउथ एसियन समिट हुँदाखेरिको समग्र साउथ एसिया नै हेरिन्छ। एसियन समिटको रूपमा गयो भने पनि त्यो एउटा रहन्छ त। अनि छिमेकी राष्ट्रहरूसँग कहीँ पनि सम्मेलन हुँदाखेरि तिनीहरूसँग साइड वार्ता होइन, साइड वार्तामा विशेष कसले सब भेटघाट द्विपक्षीय भेटको लागि कुरा गरिन्छ, कसले भेटघाट गर्ने भनेर भ्रमण अवधिभित्र बस्दाखेरिको त्यो समय तय गरिन्छ। विशेषतः छिमेकी राष्ट्रहरूका चाहिँ सबैले कुटनीतिक भेटिन्छ हो, जब प्रश्न त्यो बस्छ, त्यो बस्दाखेरि त्यो सम्मेलन त तपाईँले भनेका कुराहरू त्यो यो जियोपोलिटिक्स अर्थात् हाम्रो होइन भौगोलिक भूराजनीतिक अवस्थाले नेपाललाई त्यहाँ छेउमा राख्न सकिन्छ होइन, सकिन्छ।
कूटनीतिक रूपमा जिम्मेवार राष्ट्र हो नि त नेपालको हकमा त फेरि।
तर नेपाल सहित समग्रमा जाने भयो भने तपाईँले भने जस्तो कुरो हुन्छ, होइन भनेदेखि लिपुलेख सही गरे जस्तो गरिदिइहाल्छन् नि उनीहरूले सोधेर दुइटैले। बरु चिनले पहिला पठाइदियो सुशील कोइरालाले त्यहाँ हाम्रो टेरिटोरी हो भनिदिनाले सुशीला औषधि अर्कै खुवाइयो भनेर भन्न थालिहाले होइन। त्यति भन्दै भनेर समिटको उत्तर भनेको चाइनाले पठाएको प्रश्नको उत्तर होइन सुलीले पठाइदिए, सुशीलले पठाएको कारण त्यो कारणले भारत रिसायो, भारत रिसाएको हुनाले ओहती अर्कै पऱ्यो, ओहतीको होइन भन्ने कुराहरूको अहिले पनि राजनीतिक वृत्तमा अनौपचारिक छ, अनौपचारिक हल्ला गर्न थालिहाल्छन्।
हाम्रो भूभाग हो भनेर सुशीलले जवाफ दिए पछाडिको संस्कार अलिअलि हल्ला छ,
सुशीलको मृत्यु स्वाभाविक होइन है भन्ने कुराहरूले बजारमा प्रवेश पाएको छ, त्यो प्रश्न पाछ भनेदेखि उनीहरू आफै मिल्ने ठाउँमा त्यो हुँदैन, अर्को साइड टक हुन्छ।
अहिलेसम्म पनि त्यो प्रश्न चिन्ह छँदैछ
र अहिलेको अवस्थामा मैले यो तर तुरुन्तै हुँदैछ नि त, भारत जानुभन्दा अगाडि नै गएर आउने होइन भएको हुनाले यसमा साइड टक हुन्छ र बाहिर निस्के पछाडि त्यो रविलाई
हो। About India and Nepal relation talk हुन्छ कि हुन्न भन्ने हो क्या।
हुन्छ। त्यो बिचमा अब समय मिलेन भने भिन्नै कुरो हो, मिलेसम्म विदेशमा गएका बेला भेट्ने चलन छ। भोलि इन्डिया आइहाल्ने हो, त्यसकारण आज साइड टक नगरौँ भने त्यो साइड टक पनि नहुन सक्छ। अब त्यो कार्यव्यवस्था के हुन्छ, अब त्यो समय कति हुन्छ, सम्बन्धको पाबन्दीले काम गर्छ होइन। भोलि नै त्यहाँ भेट्नु हुने भए पछाडि त्यहाँ दुई पक्षीय बेसको कुरा गर्नु परेन। अनि त्यस पछाडि कूटनीतिक नियोगका मान्छेलाई भेटेर बाहिर निस्के पछाडि अस्ति रवि लामिछानेलाई जेल हाल्दाखेरि त्यो धरौटी माग्ने बेला पोखरामा, काठमाडौँमा, वीरगन्जमा, चितवनमा, के रूपन्देहीमा, चितवनमा सबै ठाउँ भन्थ्यो। तत्काल प्राप्त प्रमाणको आधारमा निर्दोषै हो भन्ने कुरा देखिन नआएकोले निजलाई हाल धरौटी लिई, रु यति धरौटी लिई होइन, निजलाई छोडिदिनु, धरौटी बुझाउन नसकेमा फलानु जेलमा लिएर गएर पूर्वपक्षको लागि राख्नु, थुनवाईमा राखे होइन, होइन कारबाही अगाडि बढाउनु भने त्यो थुनामा राख्नु, जेल चलान गर्नु, धरौटी राखे छोडिदिनु।
थुनामा राखी कारबाही अगाडि बढाउनु।
पोखरामा नि त्यही भन्यो, काठमाडौँले पनि त्यही भन्यो, चितवनले पनि त्यही भन्यो, रूपन्देहीले पनि त्यही भन्यो, भन्या फर्म्याट।
चितवनले पनि त्यही भन्यो, रूपन्देहीले पनि त्यही भन्यो, तर रूपन्देहीको ठुल्दाइले मानेन।
सुन्नु न, अर्कोमा गएको त छोड्नु न, भन्या त्यो फर्म्याट निर्दोष हो भन्ने प्रमाण नदेखिएकोले भनेपछि धरौटी माग्न पाइयो, दोषी हो भन्ने प्रमाण भेटिएन भन्नु पनि पाइन्थ्यो नि त। धरौटी माग्न पाइँदैन, दोषी हो भन्ने प्रमाण छैन भने पछाडि त होइन धरौटीले भन्न पाइएन। पछि होइन, पछि ठहरे बमोजिम हुने गरी यति धरौटीमा छोडिदिनु, त्यही होइन हो। अब दुई देश बिचको छलफल भए पछाडि द्विपक्षीय छलफल भयो, सौहार्दपूर्ण वातावरणमा हाम्रो मिटिङ सकियो र दुवै देशका प्रधानमन्त्रीहरूले दुई देशको आपसी हितका बारेमा छलफल गरेर आगामी दिनमा पनि मित्रतालाई अगाडि बढाउने निर्णय गरियो, मित्रता अझै प्रगाढ बनाइनेछ भन्ने निर्णय गरियो भन्ने एउटा फर्म्याट छ होइन।
मित्रतालाई अझै प्रगाढ बनाएर अगाडि बनाइनेछ,
त जसले नि कण्ठ गरे हुन्छ, मैले चाहिँ नगरे हुनाले अलि नमिलाई भन्ने, त्यति नै आउने हो, अरू के आउँछ, हुँदै छैन नि,
त्यहाँभन्दा अरू उपलब्धि हुनेवाला छैन। हामीले मन्त्रीको, प्रधानमन्त्रीको, राष्ट्रपतिको कुनै भ्रमणले पनि केही प्रभाव पार्नेवाला छैन।
त्यो काहीँ केही हुँदैन। जबसम्म 2 महिना, 4 महिना, 6 महिना अगाडि राखेर चाहे अमेरिका, चाहे चाइना, चाहे जापान त्यो गएर त्यो भ्रमण हुनुभन्दा अगाडि दुई देश बिचका होइन कूटनीतिक नियोगबाट दुई देश हितका प्रस्तावहरू सिर्जना गरेर नोटहरू बनाएर अनि त्यसपछि गएर होइन परराष्ट्रमा त्योभन्दा अगाडि राजदूतहरूबाट त्यो प्रस्तावहरू लिएर गएर त्यो भेटेर होइन त्यस त्यो भ्रमण पहिल्यै राजदूतहरूबाट प्रस्तावना गएर अनि त्यो प्रस्तावनाको बिचमा दुई देश बिचका कूटनीतिक नियोगका सब व्यक्तिहरूबाट त्यसको निचोड छलफल सद्द गरेर होइन त्यो त्यति गरिसके पछाडि ती सन्धि सम्झौताहरू होइन अनि अनुदान सहायताहरू यी सबै कुराको बारेमा कुरा गरिसके पछाडि अनि त्योभन्दा नि त्यहाँभन्दा नि अगाडि परराष्ट्र मन्त्रालयबाट स्तरीय परराष्ट्र मन्त्री स्तरीय अथवा परराष्ट्र सचिवको दुई देश बिचको भ्रमण भएर अनि दुईटा देश बिचले गर्ने कामहरूमा सम्पूर्ण यो गर्ने भनेर निर्णय सबै भइसकेर फर्म्याट बनिसके पछाडि अनि उच्च स्तरीय भ्रमण हुन्छ।
कूटनीतिक नोटहरू पारित गरेर भ्रमण अगावै दुई देशका प्रधानमन्त्री राष्ट्र प्रमुखहरूको रोभरमा अगाडि राखेर
उच्च स्तरीय भ्रमण भए पछाडि त्यो आधी घन्टा बस्दाखेरि दुई देश बिचका त्यो 18 पान्ने सम्झौताहरू डक डक गएर एकजना उभिने अर्कोले सही गर्ने 18 पान्ना, अर्को उभिने अर्कोले सही गर्ने 18 पान्ना, अनि एक प्रति उसले लिने होइन न 18 18 पान्नामा 36 पान्ना सही गर्ने, अनि त्यो सही गरे पछाडि दुवै पक्षको दुइटैमा सही हुन्छ, अनि एक अर्काले आदान प्रदान गर्ने, हात मिलाउने, क्यामेराले फोटो खिच्ने, अनि समाचार भन्ने, त्यो पो प्रक्रिया हुन्छ।
त्यो बल्ल भ्रमण
नत्र ए बोलाएको छ ल भोलि पर्सि 31 गते बर्थडे मनाउनु बोलाएको होइन। अब एक महिनाको भ्रमण थियो अस्ति, अहिले मोदी अलिकति लचिलो भएर लाजै भयो भनेर भएर हो या त्यो बोधराज भन्नेले व्यापक गाली गरो। एक महिना भ्रमणमा ओली जाँदैछ, 31 गते मोदीको बर्थडे परेको छ, केक खान जाने भए भनेर हल्ला गरे भने पछाडि लाजै त नगानौँ भनेर 2 गते फर्काउने भने पछाडि 3 दिने भ्रमण भए होइन होइन, नत्र त मैले त एक महिना भन्न थालेको थिएँ, भदौ 31 गते जाने, असोज 1 गते आउने, एक महिना भइहाल्यो।
हो,
अब बेलुका पार्टी खाने, केक काटे ह्याप्पी बर्थडे टु you भन्ने आउने, नत्र एक दिन के आउने, बेलुका गएर भोलिपल्ट बिहान आउँदा छैन।
उपलब्धिमूलक देख्न सकिन्न भनेपछि
अब त्यही नै उहाँ अयोध्या लिएर जाने रे भन्नु लागिरहेछन्। अयोध्या लिएर गयो भनेदेखि फेरि
ठिकै छ। ठोरीका विषयमा पछि कुरा गरौँला,
ज्याकेट लगाएको मान्छेलाई घाममा हिँडाउने।
यो प्रधानमन्त्रीज्यूले जान्नु होला। हवस् बोधराजजी, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त नमस्कार।